नमस्कार सबैजनालाई, मेरो शाकाहारी भान्सामा हजुरहरूलाई स्वागत छ। आज मैले मेरो पहिलो रेसिपी स्वरूप पिरो आलु बनाएर हजुरहरूलाई देखाउँदैछु। यो पिरो आलु बनाउनलाई हामीहरूलाई के के चाहिन्छ म त्यो पनि तपाईहरूलाई देखाउँछु है त। सबभन्दा पहिला हामीलाई चाहिन्छ आलु, किनभने यो आलुको ढिसो आलु चाहिन्छ नै। त्यसपछि मसिनो गरी चप गरेको लसुन, थोरै धुलो खुर्सानी, त्यो चाहिँ कलरको लागि, नुन, त्यसपछि हामीलाई भुटेको टिमुर र रातो खुर्सानी, बेसार, चाट मसला, तेल, त्यसपछि हामीलाई चाहिन्छ जिरा र धनियाँको गेडा, जसलाई हामी भुटेर पिन्छौँ। भुटेर पिन्दाखेरि एकदमै त्यसको बास्ना मिठो आउँछ। अब हामी यसलाई बनाउँछौँ है त। सबभन्दा पहिला प्यानमा तेल राख्ने, त्यसपछि त्यो आलुलाई एकछिन हामी फ्राई गर्छौँ। मजाले गोल्डन ब्राउन हुने गरी त्यसलाई फ्राई गर्ने, मजाले चलाउने त्यो कि सबैतिर गोल्डन ब्राउन होस्। अब हाम्रो रातो भइसकेको छ। अब त्यसमा अघि देखाएको सबै मसला राख्ने। सबभन्दा पहिला लसुन राखेर एकछिन त्यसलाई तेलमा फ्राई गर्ने, अनि बाँकी भएको सबै मसलाहरू हामी राख्दै जाने। सबै मसलाहरू राखिसकेपछि त्यसलाई फेरि चलाउने मजाले, त्यो तेलमा मसला पनि मजाले भिजोस् भनेर मजाले चलाउने। हेर्नु त कति राम्रो भइसकेको छ। यसलाई हामी खानासँग, मुराइसँग अथवा चिउरासँग जेसँग पनि खान सक्छौँ, तर मलाई चाहिँ यतिकै मनपर्छ। हेर्नु त कति मिठो छ। तपाईँहरू पनि ट्राई गर्नु है एकचोटि। यसमा टिमुर राख्न चाहिँ नबिर्सिनु है, टिमुरको स्वाद एकदमै मिठो हुन्छ। Thank you.